नमस्कार, जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रदानी। आज हामीसँग राष्ट्रिय दलित आयोगका सदस्य मेहल पार्की हुनुहुन्छ। उहाँसँग विशेष गरिकन पछिल्लो समयमा दलितका विषयमा आन्दोलन भइरहेका छन्, दलितका मुद्दाहरू कोही न कोहीले सडकमा उठाइरहेका छन्, तर सम्बन्धित निकायले चासो दिइरहेको छैन। यो विषयमा सम्बन्धित रहेर अर्थात् अरू विषयमा हामी चर्चा गर्नेछौँ। तपाईँ राष्ट्रिय दलित आयोगको सदस्य हुनुहुन्छ भनेको देशभरि जति पनि दलित समुदायहरू हुनुहुन्छ उहाँको प्रतिनिधित्व गर्दै उहाँका मुद्दाहरू उठाउने तपाईँ हुनुहुन्छ। अहिले कसरी उठाउँदै हुनुहुन्छ?
विशेष गरी यो प्रश्नको लागि तपाईँलाई धन्यवाद छ। कानुन र संविधानले दिएको अधिकारलाई हामीले प्रयोग गर्दै दलितहरूका न्याय, समानता र मुक्तिको लागि सरकारलाई हामीले दबाब दिने हो। सरकारलाई विभेदमुक्त समाज बनाउन अथवा कानुनलाई कार्यान्वयन तहमा पुगाउनका निमित्त सरकारलाई सजग बनाउने हाम्रो दायित्व हो। त्यसो भएको हुनाले हामीले देशभरि नै घटेका यी विभेदका घटनाहरू लगायत दलित सरकारका विषयहरू स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, रोजगारीको क्षेत्रमा लगायत र कुनै पनि निकायमा दलितहरूको पहुँच बढाउनको निमित्त हामी लागिरहेका छौँ। र हाम्रो
तपाईँ लागिरहेका छौँ भन्नुभयो। अहिले देशभरि साना साना घटनाहरू कति घटेका छन् त्यो एकिन विवरण होला, कति छन् कति हामीले गर्नै सक्दैनौँ। तर सरकारमै उपस्थितिको कुरा हेर्ने हो भने सरकारमा एकजना पनि दलित समुदायको प्रतिनिधित्व छैन, मन्त्रीमण्डलमा छैन। भनेपछि यसमा त तपाईँले सजग गराएको, मुद्दा उठाएको, समावेशिताको आवाज उठाएको, दबाब दिएको सरकारलाई भनेपछि त यो केही पनि काम गर्ने तपाईँले दबाब दिनुभएको त हुँदै भएन नि।
यो अब संविधानमा सरकारमा सहभागिता बनाउँदाखेरि समानुपातिक पक्षलाई ध्यान दिने किसिमको कुराहरू उल्लेख गरेको छ। प्रतिनिधि सभामा समानुपातिकमा यति प्रतिशत दलित, यति महिला, यति जनजाति भने जस्तै केन्द्रीय सरकारमा 24 मन्त्रालयमा यतिवटा दलितलाई, यतिवटा महिलालाई अथवा विभिन्न किसिमको क्लस्टरलाई दिने भन्ने उल्लेख गरेको छैन। त्यसो भएको हुनाले यदि त्यो संविधानमा व्यवस्था भइदिएको भए हामीले कराइरहनु पर्दैन थियो, हामीले मागिरहनु पर्दैन थियो, या राजनीतिक पार्टीहरू या सरकारमा भएका पार्टीहरूले आफूले चाहेको व्यक्ति ल्याउँथे धामे स्यामे, तर त्यो व्यवस्था नभएको हुनाले अहिले पनि
तर कानुनमा त स्पष्ट लेखिएको छ नि, सरकारका जुनसुकै निकायमा पनि समावेशिता चाहिँ लागू हुने भनेको, समावेशिता भनेको सरकारमा पनि त लागू होला नि, मन्त्रीमण्डलमा पनि समावेशिता लागू होला नि, होइन?
छ। म भन्दैछु, छ तर पनि यति पर्सेन्ट भन्ने छैन, संविधानमा त्यो छैन।
अब तपाईँ छैन भन्नुहुन्छ,
समावेशिताको आधारमा मन्त्रीमण्डल गठन गरिनेछ भन्ने छ, यहाँले पनि पढ्नुभएको भएन।
तर समावेशिता त भएन नि।
अब समग्र रूपमा सरकारले 24 जनामा दुईटा जनजाति, दुईटा महिला दिएपछि अरू पनि समेटिने किसिमको होइन। योभन्दा पहिले पनि केही केही समयका सरकारहरूमा दलितहरू पनि आएको थिए, क्याबिनेटमा आएको पनि थिए, त्यसपछि राज्यमन्त्री पनि आएका पनि थिए र अहिले पनि एउटा राज्यमन्त्री हुनुहुन्छ, वन राज्यमन्त्री, हो पनि दलित समुदायकै हो। तर हामीले एउटा 24 जना मन्त्रीमण्डलमा एउटा राज्यमन्त्रीमा सीमित रहनुपर्छ भन्ने होइन, कमसेकम फुल मन्त्री, क्याबिनेट मन्त्री, त्यसपछि राज्यमन्त्री दुईजनासम्म सहभागी बनाउनुपर्छ भन्ने
तर तपाईँले सरकारमा यत्तिको सहभागिता हेरिसकेपछि दलित आयोगले त विज्ञप्ति समेत निकाल्न सकेन भने किन यसो गरे?
होइन। आयोगले विज्ञप्ति निकाल्ने होइन क्या,
त दबाबमूलक एउटा विज्ञप्ति निकाल्न त सक्ला नि सरकारलाई, अर्थात् केही
होइन, हामीले लेखेरै पठाउने हो।
लेखेर पठाउनु भएको छ?
हामीले 3 पटक लेखेका छौँ। योभन्दा अघिल्लो सरकारको पाला पनि, अहिलेको सरकार पाला त एउटा राज्यमन्त्री हुनुहुन्छ, योभन्दा अघिल्लो सरकारको पालामा अनि कुनै पनि सहभागिता थिएन। त्यसपछि हाम्रा दलित आन्दोलनका अगुवा साथीहरूले सर्वोच्चमा मुद्दा हाल्नुभयो, रिट हाल्नुभयो। यहाँलाई कतिको अवगत छ, सर्वोच्चले यो उपयुक्त छैन भनेर खारेज गरिदियो। किनभने उसले व्याख्या गर्यो, अरू सबै तहमा अनिवार्य उपस्थिति भनेको छ, जनसङ्ख्याको आधारमा कोटा दिएको छ, तर केन्द्रीय मन्त्रीमण्डलमा त्यही दो भाषा, दो दरिया भाषा लेखेको हुनाले उसले पनि व्याख्या गरेको अवस्था छैन। र त्यतिखेर हामीले 3 पटक लेखेर दियौँ।
सरकारलाई, केन्द्रीय सरकारमा सङ्घको सरकारमा अनि दलित समुदायको प्रतिनिधि हुनुपर्छ भनेर वास्ता भएन। त्यसपछि अर्को सरकार नयाँ गठन भयो, हामी छलफलमा थियौँ, एउटा राज्य मन्त्रीसम्म राख्यो। त्यो राज्य मन्त्री पनि हामीलाई हुँदैन, कमसेकम क्याबिनेटमा आफ्नो मत जाहेर गर्न सक्ने, आफ्नो सुझाव सल्लाह दिन सक्ने चाहिन्छ भनेर हामीले लेखेर पठाएका छौँ, होइन। हामीले विज्ञप्ति लेख्दै अब ठाउँ ठाउँ बाँडिरहने कुरा यो उपयुक्त पनि होइन। हामीले सरकारलाई सिफारिस गरेका छौँ र केन्द्रीय सरकार बाहेक अरू प्रदेशका सरकारहरूमा कतिपय ठाउँमा चाहिँ सहभागिता भएको छ। योभन्दा अघिल्लो कार्यकालमा हाम्रो कर्णालीमा तपाईँको रणसिंह परिवार क्याबिनेट मन्त्री हुनुहुन्छ, होइन, अर्को बबिता सुनार राज्य मन्त्री हुनुहुन्थ्यो, होइन, अहिले उहाँ कायम हुनुहुन्छ। सुदूरपश्चिममा दुईजना क्याबिनेट मन्त्री हुनुहुन्थ्यो, होइन, पूर्वतिर हुनुहुन्थ्यो। त्यो सरकार चेन्ज हुँदाखेरि कसको भागभन्डा मिल्छ कसको मिल्दैन अनिवार्य छैन। जस्तै मानिलिनुहोस्, समानुपातिकमा 9% दलित अनिवार्य उल्लेख भएको हुनाले सङ्घदेखि तपाईँको प्रदेशसम्म यो अनिवार्य छ।
हो, अब यो मन्त्रीमण्डलमा यति पर्सेन्ट चाहिँ दलित समुदायलाई समेट्नु पर्ने भनेर चाहिँ तपाईँले अब मुद्दा उठाउनु पर्ने आवश्यकता देखियो नि।
यस्तो छ। हामीले यी संविधानमा हाम्रो हक र अधिकारका निमित्त यी यी धाराहरू संशोधन गर्नुपर्छ भनेर लेखेर पठाएका छौँ। त्यति
लेखेर मात्रै पठाउने, त्यसको प्रभावकारिता नहुने, कार्यान्वयन नहुने, यो त कामै लागेन।
म भन्दैछु, संविधान एउटा प्रधानमन्त्रीले चेन्ज गरेर कानुन हुने विषय होइन, यो संशोधन हुनुपर्छ। जस्तै मानिलिनुहोस्, हामीलाई दिएको स्थानीय तहको तपाईँको दलित महिला छ नि जनप्रतिनिधि, कतिपय ठाउँमा खाली छ। खाली किन भयो? पूर्ति कसरी गर्ने? कुनै ठाउँमा बस्ती छैन, बस्ती नभएको ठाउँमा कहाँबाट दिने? यो पनि एउटा समस्याको विषय छ, एक भयो। अब त्यसको निमित्त त संविधान संशोधन गर्नुपर्ने हुन्छ। प्रत्येक वडामा दलित महिला अनिवार्य बनाएको संविधानले, अब खाली भएको ठाउँमा के गर्ने त? विकल्प दिनुपर्ने, विकल्प प्रधानमन्त्रीले दिन सक्दैन, निर्वाचन आयोगको अध्यक्ष दिन सक्दैन, विकल्प संविधानले दिन्छ। संविधान संशोधनको बेलामा यी कुरा हामी उठाउँछौँ। हामीले उठाउने विषय भनेको 5वटा छ। एउटा कुरा तपाईँले भने जस्तै सङ्घदेखि प्रदेशसम्मका मन्त्रीमण्डलमा जनसङ्ख्याको हिसाबले अनिवार्य प्रतिनिधित्व गराउने, त्यसको निमित्त हामीले सरकारलाई दबाब दिन्छौँ, सिफारिस गरेका पनि छौँ र त्यो बेला हामी आज उठाउनेछौँ। त्यसपछि गएर यो प्रत्येक वडामा एउटा दलित महिला सदस्यले मात्रै पुग्दैन, कमसेकम प्रत्यक्ष निर्वाचन प्रणालीमा हुने सङ्ख्याको 9% सङ्घको प्रतिनिधि सभा सदस्य होला, प्रदेश सभाको सदस्य होला, अथवा वडा अध्यक्ष होला, होइन, कार्यपालिका दिएकै छ, अथवा वडा सदस्यहरू होला, त्यसमा पनि हामीले चाहिँ सहभागिता दलितको हुनुपर्छ भन्नेको हामीले विषयहरू उठाइरहेछौँ है। म यहाँलाई उदाहरण दिन सक्छु। जस्तै समानुपातिकमा अहिले हाम्रो जनसङ्ख्याको हिसाबले हामीले 13% पाउनुपर्छ, राज्यले 9% दिएको छ। या लोकसेवा आयोग होस् या शिक्षा आयोग होस्, होइन, सबै चाहिँ आरक्षणका क्षेत्रमा 13% हुनुपर्छ भन्ने हाम्रो माग छ र आवाज छ। प्रत्यक्षको हकमा पनि हामीले 13% पायौँ भने, जस्तै कर्णालीमा एकछिन है, म भन्दैछु है, एकछिन है, कर्णालीमा 42वटा सांसदको सङ्ख्या छ हो, 42को तपाईँको 9% कति हुन्छ?
जसरी अहिले तपाईँले हामी यो गर्छौँ, हामी यी विषयहरू उठाउँछौँ भन्नुभयो,
त्यति हामीले प्रत्यक्ष लड्न पाउने। जस्तै पहिलो वर्ष हुम्लाको क भयो भने दोस्रो वर्ष मुगुको ख, तेस्रो वर्ष जुम्लाको क, चौथो वर्ष त्यही गर्दै 10 जिल्लामा हामीले पालो पुगाउने, यो हाम्रो चाहिँ आवाज हो।
यो एउटा तपाईँहरूका विषय भए, उठाउने विषय, आवाजहरू संविधान संशोधनका विषयमा यो उठाउने विषय भए। अहिलेको सन्दर्भ हेर्ने भने राष्ट्रिय दलित आयोग सुतेर बसेको छ भन्दा फरक नपर्ला जस्तो लाग्छ मलाई। अहिलेको विषयमा मन्त्रीमण्डलमा शून्य सहभागिता छ दलित समुदायको, कोही पनि प्रतिनिधित्व गर्नुहुन्न। एकजना दलित अभियन्ता एक्लै अभियान गरिराख्नु भएको छ, दिनभरि साङ्लो बाँधेर पुरै अभियान गरिराख्नु भएको छ।
हजुर
तपाईँलाई यो आन्दोलनले, यो मुभमेन्टले चाहिँ तपाईँलाई केही पनि असर पार्दैन?
होइन, यो जुन अहिले तत्काल चलिरहेको आन्दोलन भनौँ, अभियन्ता खगेन्द्र सुनारको विषयमा यहाँले भन्न खोज्नुभयो होला होइन, यो आन्दोलन जायज हो,
जायज हो भनिसकेपछि राष्ट्रिय दलित आयोग सार्वजनिक रूपमा किन खुल्न नसके?
म भन्दैछु यो आन्दोलन जायज हो। नैतिक रूपमा देशमा र विदेशमा रहने साथीहरूको समर्थन र ऐक्यबद्धता आएको छ होइन, राष्ट्रिय दलित आयोगले सरकारकै विरुद्धमा सडकमै सुतेर जुलुसमै गएर अनि आन्दोलन गरेर अधिकार पुरा गराउन खोज्ने हो भने हैन, सरकारलाई ती सडकका आवाजहरूलाई बुलन्द गराउने, सरकार समक्ष पुगाउने त मध्यस्थ भनेको आयोग हो।
यदि आयोग यो आन्दोलन सही छ, एकदम ठिक छ भन्छ भने सार्वजनिक रूपमा पनि भन्न सक्नु पर्यो नि।
म भन्दैछु त, त्यस्ता सडकका मात्र होइन कि गाउँ बस्तीका दलित समुदायका पीडालाई, समस्यालाई उजागर गराउने, सम्बन्धित निकायमा पुगाउने र माग पुरा गराउने निकाय भनेको दलित आयोग बाहेक अरू कोही छैन। एक म भन्दैछु होइन, छलफल भइरहेको छ, हामीसँग छलफल भएको छ।
यो विषयमा के गर्दैछ आयोग?
मेन कुरा मलाई लागेको व्यक्तिगत रूपमा है, उहाँको आन्दोलन आफ्नो अधिकारको निमित्त सबैले आन्दोलन गर्न पाउँछ, त्यो राम्रो कुरा हो। समय सन्दर्भको विषयमा कुन बेला गर्दाखेरि उपयुक्त हुन्छ, कुन बेला गर्दाखेरि समर्थन बढी जुट्छ भन्ने कुराले महत्त्व दिन्छ। जस्तै यदि
भनेपछि त्यो बाटो कुरेर बस्नु भएको छ तपाईँ, कति बेला समर्थन पाइन्छ त्यति बेला हामी सार्वजनिक रूपमा भन्छौँ भनेर हो।
म भन्दैछु होइन, म खगेन्द्रजीको विषयमा कुरा गर्दैछु होइन। जस्तै कुनै पनि यो देशको निर्णायक आन्दोलनको रूपमा निर्णायक मोडमा जनसागर भनेको होइन, त्यो बेला आउँछ कि कुन इस्युले सबैको मन मस्तिष्कमा जोडिन्छ भन्ने कुरा हो होइन। उहाँको दलितको सहभागिता खै भन्ने त हो, सरकारमा भएन भन्ने विषय हो। हिजो पनि थिएन, हिजो त आउन सकेन, हिजो नै आउनु पर्थ्यो, यो कुराहरू आएन। ठिक छ, अहिले आइरहेको छ, सरकारले सुनला, हामीले पनि यो कुराहरू पुगाएका छौँ, लिखितमा पुगाएका छौँ। कुनै दिन सरकारले यसको आवश्यकता महसुस गर्यो भने वार्ता गरला होइन, वार्तामा केही समझदारी होला अथवा के होला, त्यसमा हामी लाग्नेछौँ। रह्यो कुरा आन्दोलनमा समर्थन र ऐक्यबद्धताको अलि सहभागिता कम भन्ने कुरा छ नि, यो भनेको यो मौसमी आन्दोलन हो क्या,
भनेपछि यो आन्दोलनको केही तुक छैन।
छ, तुक त छ, एकदम कडा रूपले प्रस्तुत हुन सकेन भने सरकारले सुन्दैन।
यो एकीकृत बनाउनलाई त आयोगले भूमिका खेल्नु पर्ला नि, त्यो संयोजनको भूमिका त आयोगले गर्नु पर्ला नि।
म भन्दैछु, त्यति नभएसम्म तपाईँको सरकारले सुन्दैन। म यहाँलाई एउटा उदाहरण दिन सक्छु। जसरी मधेसी आन्दोलनले एउटा तहल्का ल्यायो नि, सारा मधेसका मागहरू पुरा भए। त्यो मधेसी आन्दोलनको उद्देश्य एउटै के थियो भनेपछि तपाईँको मधेसहरूको हक अधिकार मात्रै थियो, तर कुनै पोलिटिकल पार्टीहरू थिएन। त्यतिखेरको मधेसी आन्दोलनमा सबै पार्टीका साथीहरू सहभागी हुनुहुन्थ्यो। आँधीबेरी सिर्जना भयो, सरकार बाध्य भएर झुक्यो। त्यही किसिमको आन्दोलन दलितले नगर्नसम्म, त्यही मधेसको जस्तै आन्दोलन दलितहरूको नउठाएसम्म सरकारले सुन्छ कि सुन्दैन भन्ने हो क्या।
त्यस्तो आन्दोलन गर्न राष्ट्रिय दलित आयोग तयार हो, संयोजन गर्न तयार हो?
आयोगले आन्दोलन गर्ने होइन क्या, आयोगले त्यो सुन्नु, त्यो एउटा भातृ सङ्गठन होइन क्या, एउटा एनजिओ होइन क्या।
आयोगले संयोजन गर्न सक्ला, एकीकृत गर्न सक्ला नि,
ती भातृ सङ्गठनलाई, ती एनजिओहरूलाई आयोगले चलाउने कुरा हो क्या।
त्यो चलाउन सक्छ कि नै, त्यो ल्याकत राख्छ कि नै?
सुन राख्छ नि। यहाँलाई भनौँ, हिजो तपाईँको 72 सालको संविधानको बेलामा आयोगको नेतृत्वमा आन्दोलन भएको थियो। तपाईँको पहेँलो पुलतिर कति साथीले कुटाइ पाए, स्वयं मै पनि घाइते भएँ, तपाईँका नेपाली काङ्ग्रेसका भातृ सङ्गठन साथीहरू घाइते भए, एमालेका साथीहरू घाइते भए, माओवादीका साथीहरू घाइते भए, कति उपचार गऱ्यौँ, अहिलेसम्म कति साथी अपाङ्ग छन् नि। त्यो किसिमको आन्दोलनको कमान, त्यो किसिमको आन्दोलनको आवाज, त्यो किसिमको आन्दोलनको तपाईँको माग, त्यो किसिमको इस्यु भएन भने सबैले समर्थन गर्दैनन् क्या, सबै यो मैदानमा आउन सक्दैन। समर्थन गर्छन्, ठिक छ, हामी पनि पीडित छौँ, हामीले पनि अन्याय भोगेका छौँ र हुनुपर्छ सबैले भन्छन्, तर त्यो किसिमको आयो भने मान्छे आफै आउँछन्।
देशभर जति पनि जातीय विभेदका घटनाहरू घटिरहेका छन् ती घटनामा दलित आयोगको चासो हेर्ने हो भने सहभागिता देखिँदैन, बाहिर देखिँदैन।
सदनमा हामी बोल भन्छौँ, बोलेर हामी बोल्नका लागि हामी लेखेर दिन्छौँ, पार्टीले के भन्छ, अब तपाईँको सचिवले के भन्छ उहाँहरू भन्नुहुन्छ। हामी त्यो ठाउँमा गएर बोलेर हुँदैन। हामीले त के हो भने सिङ्गो सरकार सञ्चालनका निमित्त, सिङ्गो संरचनाको लागि, सिङ्गो समाजका लागि कानुनमा भएका व्यवस्थाहरूमा के के त्रुटि छन् त, त्यसलाई के के गर्दा उपयुक्त हुन्छ, प्रभावकारी हुन्छ, कुन कुन कानुनका धाराहरू, कुन कुन कानुनका बुँदाहरूलाई सच्याउँदाखेरि आम रूपमा परिवर्तन हुन्छ त, न्याय हुन्छ त, समानता हुन्छ त, अधिकार प्राप्त हुन्छ भन्ने ढङ्गको एउटा हामीले संविधानले दिएको परिभाषित उद्देश्य छ, कर्तव्य छ, एउटा त्यो रह्यो। त्यसको आधारले हामीले तपाईँको यो निजामती सेवा ऐनमा हाम्रा कुराहरू राखेका छौँ।
शिक्षा सेवा ऐनमा त्यो कुरा राखेका छौँ। भोलि संविधान संशोधनको बेलामा कुरा आउँछ, हामी एक्सन लिन त्यो कुराहरू गर्छौँ, त्यो छँदैछ। त्यसबाहेकका हामीले संविधानले दिएको अधिकार भनेको सडकमै गएर कि गर कि मरको स्थिति त हिजो हिजो गऱ्यौँ होइन, अहिले त्यो ठाउँमा छैनौँ। खगेन्द्रजीले गत वर्षको बजेटको बेलामा प्रदेशमा आन्दोलन गर्नुभयो। त्यतिखेर उहाँ लगायत 5 जना पुरुष 5 जना महिला 10 दिन हिरासत बस्नुभयो सुर्खेत। त्यतिखेर म स्वयं आफै गएँ, त्यहाँको मुख्यमन्त्री भेटेँ, सबै मन्त्रीहरूसँग भेटेँ, राजनीतिक पार्टीका नेताहरूसँग भेटेँ, सिटीसँग त मेरो विवादै भयो। अनि के हो, उहाँले त अधिकार मागेको हो, तपाईँको कुर्सी मागेको होइन नि। अहिलेको बजेटमा यो कर्णाली प्रदेशमा सबैभन्दा बढी 26% दलित समुदाय भएको हुनाले हामीलाई बजेट अपुग हुन्छ होइन, हामीलाई बजेट थप्नु पर्यो। हाम्रो समुदाय शिक्षामा पछि छ। दलित समुदायलाई शिक्षाको मूल प्रवाह ल्याउनको निमित्त छात्रवृत्तिको व्यवस्था गर्नु पर्यो। हामी जहिले पनि के खाउँ के लाउँ भोकमारी छौँ, आर्थिक रूपमा पछि छौँ। हामीले आत्मनिर्भर हुने किसिमको सिप विकासको निमित्त कार्यक्रम दिनु पर्यो। उहाँले त्यो मागेको हो, तर पनि त्यतिखेरको सरकारले व्यवस्था गर्यो, उल्टै उहाँलाई मुद्दा लगाउन प्रयास गर्यो। म लागेँ, हाम्रो आयोग लाग्यो, त्यहाँका अरू सबै साथीहरू लागेर हामीले निकाल्न सफल भयौँ। मैले सिडीसँग कुरा के भयो भन्दाखेरि तपाईँको कमजोरी हो भने मैले के कमजोरी गरेँ? तपाईँसँग नम्स छ, निषेधित आज्ञाभन्दा माथि प्रवेश गर्न नदिने छ, तपाईँले त्यहाँ नरोकेर जब अर्थ मन्त्रालयको अथवा भवनको गेटमा आइसके तपाईँलाई कारवाही गर्न मिल्छ? त्यति भने मिस्टेक भयो भन्ने कुरा भयो।
भनेपछि खगेन्द्र सुनारसँग तपाईँको पहिलेकै चिन जान्नु, उनका मुद्दामा चाहिँ तपाईँ एकदम तयार हुनुहुन्छ।
तयार छौँ, म भन्दैछु क्या, म भन्दैछु
यो आन्दोलन गर्दै गर्दा झन्डै 19 दिन भएछ। यो बिचमा प्रधानमन्त्रीले के भनिदिनु भयो भने तिमीले उठाएका विषय के हुन् भन्नुहोस् भन्नुभयो।
त्यो म साथ म भन्दैछु क्या,
दलितका मुद्दा त क्लियर छन्, फेरि यी हुन् भनेर उहाँलाई पनि थाहा छ। जबकि एमाले, माओवादी, काङ्ग्रेस अर्थात् अन्य पार्टीहरूले आफ्नो आन्दोलन गर्ने बेला उठाउने भनेको दलितकै मुद्दा थियो, दलितका मुद्दाहरू स्थापित गर्छौँ भनेर थियो। तर उहाँले बुझेर पनि नबुझ्नु भएको जस्तो लाग्छ। तपाईँकै हेर्नुहोस् त,
होइन के के भन्ने कुरा आयो नि, ल के के त यस्तो
मुद्दा त एकदम क्लियर छ त, तपाईँलाई थाहा छ होइन?
होइन होइन।
उहाँले आन्दोलन गर्नुभएको थियो
अहिले हाम्रो आन्दोलन के हो भने तत्कालको निमित्त सबै साझा आन्दोलन भनेको हाम्रो संविधानले हाम्रो कानुनले दिएका कुराहरू, दलित हकहरूका हक अधिकारका कुराहरू, विभेद मुक्तिका कुराहरू होइन अक्षरश लागू गर्नुपर्छ। यदि उल्लङ्घन भयो भने उल्लङ्घन कार्यालय कारवाही हुनुपर्छ भन्ने मात्रै हो। अहिले संविधान पनि संशोधन हुँदैन हो, अहिले चुनाव पनि हुँदैन। तपाईँको स्थानीय चुनावमा चुनाव आउनुभन्दा पहिले एकचोटि हामीले आन्दोलन गर्नु जरुरी छ, किनभने दलित महिला खाली हुन्छ नि, त्यसको विकल्प के सरकारले दिनु पर्यो नि हो, त्यो एउटा इस्यु हुने भयो। त्यो बेला सबैले समर्थन गर्छन्। संविधान संशोधन सुरु हुन्छ, त्यतिखेर तपाईँको धारा 40 लगायत जति यो चाहिँ तपाईँको यो स्पष्ट नभएका बुँदाहरू छन् नि, तिनीहरूलाई प्रष्ट पार्न र केही थप अधिकारहरू दिनको निमित्त
भनेपछि खगेन्द्र सुनारले उठाएका विषयहरू स्पष्ट भएनन् भन्ने हो।
स्पष्ट छन्।
देशभर जति पनि जाति विभेदका घटनाहरू भएका छन् ती घटनाहरूमा हामी सशक्त भएर लागेका छौँ भन्न सक्नुहुन्छ? मन्त्रीले छातीमा हात राखेर भन्न सक्नुहुन्छ?
लागिरहेछौँ। म भन्दैछु त छाती, हाम्रो साथी भनेको वेबसाइट हो, हेर्नुहोस् आएका गतिविधि हुन् हो, हामी गएका अनुगमनका प्रतिवेदन हुन्, हाम्रो वार्षिक प्रतिवेदन हो। तपाईँ यो वर्षको वार्षिक प्रतिवेदन पढ्नुहोस्।
तर त्यो लेखेर मात्रै, त्यो वेबसाइटमा राखेर मात्रै त्यो समस्याको समाधान भयो भन्नु त त्यो जायज होइन होला नि।
अनि के गर्नु पर्यो त अब?
त्यो त अब सम्बन्धित पीडित व्यक्तिहरूले चाहिँ न्याय पाउनु पर्यो।
पाइ त रहेको छ नि।
भनेपछि त्यो वेबसाइटमा एउटा पत्र राख्ने बित्तिकै न्याय पाए
म त तपाईँको नजरमा तपाईँले बुझेको भोगेको कुरा एउटा घटना लिनु न, म त्यसको भन्छु के के भइरहेछ। म तपाईँ एउटा घटना भनौँ,
भन्नुहोस्, बताउनुहोस्।
एउटा घटना भनौँ। तपाईँको खनाएको स्वास्थ्यकर्मीबाट तपाईँलाई कतिको थाहा छ? यहाँहरू चाहिँ बाहिर लिएर हामी उठाएको, उहाँको लिखित तपाईँको निवेदन पैसा छैन। एकजना साथीले हिरा बिजुली नेपाली भन्ने साथीले सुरुमा पोस्ट गर्नुभएको थियो। एक वर्ष पहिले तपाईँको अनमी मा नियुक्ति भएको, एक वर्ष त्यो घरमा बसिसकेको, एक वर्षपछि त्यो अनमीबाट विभेद भयो, त्यसपछि औषधि पनि खानु भएन, अनि घरमा पनि त्यो छुवाछुत भयो भन्ने किसिमको आयो नि। त्यसको आधारले हामीले छलफल चलायौँ, अनुगमन अनुसन्धान गऱ्यौँ। अहिले 3 जना साथीहरू पूर्वपक्षमा 24 दिन बसेर तपाईँको धरोटीमा छुटेका छन्, मुद्दा अदालतमा विचाराधीन छ हो। हामी नियमित रूपमा लाग्यौँ। त्यस्तै अरू घटना कुनै भन्नुहोस् त।
तपाईँको नजरमा दलित आयोगले फलानु घटनामा व्यवस्था गरेर भन्नुहोस् न कुनै।
कतै जातीय विभेद भयो सामान्य रूपमा, अब दलित आयोगमा उजुरी गर्नलाई केही जानकारी गराउनलाई चाहिँ के चाहिँ प्रक्रिया पुर्याउनुपर्छ सबैले बुझ्ने गरिकन?
पहिलो कुरा त सम्बन्धित व्यक्तिको निवेदन हो, दोस्रो कुरा तपाईँहरू जस्तै ल्याएको न्युज हो, कुनै इन्टरभ्यू भयो, कुनै त्यस्तो समाचार भयो होइन। र सुन्नुहोस्, हर्क साम्पाङ मेयरले एउटा अभिव्यक्ति दिनुभएको थियो, यहाँले कति अध्ययन गर्नुभएको छ, आयोगले त्यसको विरुद्धमा एक्सन लियो। सुरु सुरुमा आयोग बनाएको के हो भन्ने गरी बोल्नुभयो, लास्टमा आयोगको पावर देखाउनु भयो, झुक्नुभयो, सरी आम माफी माग्नुभयो हो। यो तपाईँ प्रतिमूलक घटना हो। त्यस्तै यो देशमा रहेका सांसदले कति गरेका छन्, मन्त्रीले कति विभेद गरेका छन्, जनप्रतिनिधिले कति विभेद गरेका छन्, हामी एक एक छ गर्न सकौँ। त्यति मात्र होइन, हाम्रा साथीहरूले चाहिँ सुरुमा कोठा दिने, जात थाहा पाइसकेपछि कोठाबाट निकाल्ने, त्यसरी हामी कारवाही गरेका छौँ नि। त्यसलाई पनि हेर्नु पर्यो। तपाईँको नजरमा फलानु जिल्लाको फलानु गाउँपालिकाको फलानु घटना आयोगले व्यवस्था गरेर मलाई भन्नु न।
हुम्लाकै विषय भन्छु म। एकजना हुम्लाकै अदानचुलीकै 4 नम्बर वडाको व्यक्तिले फेसबुक स्ट्याटसमा एउटा दलितलाई होच्याउने तरिकाको वर्ड युज गर्नुभएको थियो, त्यसमा त केही पनि एक्सन लिनु भएन तपाईँ।
म तपाईँ मेरो फेसबुक फ्रेन्ड पनि हुनुहुन्छ होइन। त्यो घटना भएको भोलिपल्ट मैले सम्बन्धित व्यक्तिलाई पनि मैले फोन गरेँ, त्यो मैले डकुमेन्ट मगाएँ। आयोगको निर्णय, आयोगको चाहिँ चिठीसहित साइबर ब्युरोमा पठाएछौँ। साइबर ब्युरोले के के गर्छ गरे होला
भनेपछि प्रक्रियामा छ, प्रक्रियामा उनले त पछि मैले होइन यो झोकेर कसैले गरिदिएछ भन्ने खालको स्टाइल।
छ। त्यो म हामीलाई पनि त्यही भन्यो। आयोगको साथीले फोन गर्दा पनि सचिवले मेरो होइन, मेरो नाम चाहिँ मा अर्कोले गरेको, म त्यस्तो मान्छे होइन भन्यो। त्यही पनि हुम्लाको सिडिओलाई बदर्थ दिएर हुम्लाको सिडिओले पनि साइबर ब्युरोमा पत्र पठाएको छ, आयोगले पनि पत्र पठाएको छ, एकछिन है पठाएको छ।
अब
तर पनि साइबर ब्युरोले ढिला सुस्ती गर्यो त उहाँले बुझ्ने कुरा हो। हामी पनि दोस्रो पत्र पठायौँ एउटा। अर्को भन्छ जुम्लाको एउटा त्यस्तै फेसबुकको घटनाहरू तपाईँको अहिले त उजेलमा छ नि, नभए छैन नि। तर पनि सरकारले पनि यस्ता कुराहरूमा समयमै कारबाही गरिदिँदैन, हामीलाई समस्या त्यो छ। जब
आयोगले चाहिँ तत्काल एक्सन लिन्छ कि नै, देख्ने बित्तिकै इमिडिएट तयार छ, जति पनि घटना हुन्छन् विभेद हुन्छन् तयार छ होइन, दलितका विषयमा आवाज उठाउन तयार छ,
लिन्छ तयार छ, तयार छ। ल भन्दैछु म भन्दैछु सुन है, यो तपाईँले भने जस्तै पछिल्लो चरणमा जब दलित आयोगले यस्ता विविध घटनाहरू ल्याउँछ तत्काल सम्बन्धित निकायलाई सिफारिस गर्छ, सरकारलाई म भन्छु सरकारलाई दबाब दिन्छ, सरकारले टाइममा कारबाही नहुँदाखेरि काम देखिँदैन क्या।
तर त्यसको फलोअप भएन कि भन्ने आशंका नि।
आयोगले के गर्यो त? तपाईँले भन्नुभयो भने हुम्लाको एउटा अदानचुली वार्ड नम्बर 4 को व्यक्तिले
तर कुनै कुनै विषय चाहिँ कस्ता हुन्छन् भने आयोगले विज्ञप्ति निकाल्ने बित्तिकै तत्काल समस्या समाधान हुन्छन्, त्यो त गर्न सकिन्छ।
हुन्छन्, त्यो सकिन्छ, कुनै हुँदैन। किनभने कोही कोही जोडिएको हुन्छ होइन। जस्तै तपाईँ निकायमा हुनुहुन्छ, तपाईँको आफन्त मान्छे जोडियो, तपाईँले ढिलासुस्ती गर्नुहुन्छ। त्यही भएर हाम्रो अध्यक्षज्यूले विभेद सिंहदरबारमा छ भन्नुहुन्छ नि। पढे लेखेको मान्छेले विभेद गर्छ, टिचरले गर्छ, हाकिमहरूले गर्छ, सांसदले गर्छ, मन्त्रीले गर्छ भनेपछि ती जब कार्यान्वयन गर्ने निकायमा पुगेका मान्छेहरूले विरोध गर्छन् भने तिनले चाँडो डिसिसन गर्दैन।
अब कर्णाली
एकछिन है, म अर्कै भन्दैछु। त्यही साइबर ब्युरोको हकमा पनि के हो भने उसले पनि तपाईँको सरकारी महान्यायाधिवक्ताको राय लिनुपर्छ। न्यायाधिवक्ताको नजर कस्तो छ? कतिपय घटना त त्यस्तै फेसबुकमा लेखेका घटनाहरू पनि यो जातीय विभेदको परिभाषामा पर्दैन भनेर लेखिदिन्छ, अनि पुलिसले के गर्छ? सुनिरहनुहोस् होइन, आयोगलाई पनि आउँछ। जस्तै हर्क सम्पाङको कुराहरू पनि यो तपाईँ उहिलेको तपाईँको थेगो भनेको उखान भनेको विभेद गरेको होइन भनेर पनि हामीलाई आएको थियो, दबाब आएको थियो।
हो के के भयो भने जाति विभेद हुने, दलितमाथि विभेद हुने भन्ने कुरा त दलित आयोगले स्पष्ट पार्ने होला नि, व्याख्या गर्ने होला नि।
स्पष्ट छ त, व्याख्या छ, हाम्रो कानुन छ, नियमावली छ होइन, निर्देखा
हो, अनि कुनै एउटा निकायले विभेद भएन भन्न त मिल्दैन नि, होइन?
यस्तो हो नि यो मान्छेको व्याख्या क्या, व्याख्या गर्ने। तपाईँले भनौँ पछिल्लो चरणमा अहिले आएर कोठा र कोठाको कुरा आउँछ नि, यो समानुपातिक कोठाहरू हुनु हुँदैन, समानुपातिकबाट आएका मान्छेहरू कमजोर हुन्छन्, काम गर्न सक्दैन भनेर भरम फिजाउने, त्यसपछि गएर कोठा एउटै हुनुपर्छ भन्ने हो। एकातिर त्यो चलेको छ भने अर्कोतिर तपाईँको के छ भन्दाखेरि हाम्रै साथीहरूभित्र पनि फुटाउ रात गरेर कमाउ मौज गर जस्तै तपाईँलाई एउटा भाषा बोल्ने, मलाई एउटा भाषा बोलिदिने, हामीले त्यो परिचालन गर्ने मोड्ने कुराहरू छ। त्यसो भएको हुनाले पछिल्लो चरणमा अहिलेसम्म हामीले खाइपाइआएको आरक्षण पनि समानुपातिक कोठा पनि जोखिममा छ।
भनेपछि दलित आन्दोलनका अभियन्ताहरू एक नहुनुको यो कारण हो।
सुन्नु हो, जोखिम त छ। यतिखेर अब जब यो तपाईँको आरक्षण कटौती कुराहरू आउँछ नि, त्यतिखेर यो देशका सब क्लस्टरहरू महिला, दलित, जनजाति लगायतहरू यो गयौँ भने अझ यसले चाहिँ बढाउ हुन्छ।
केही दिन अगाडि मात्रै कर्णाली प्रदेशमा चाहिँ दलित विधेयक टेबल भएको छ। यो विषयमा आयोगले के गर्छ, के छ धारणा?
यो सुरुदेखि नै इन्ट्रेस्टको विषय आएको, राष्ट्रिय दलित आयोगले पहल गरेको। सुरुकै महेन्द्रबहादुर शाहीको पाला स्वयं म र हाम्रो आयोगको अध्यक्ष गएर हामीले भन्यौँ, मधेस प्रदेशमा पारित भइसक्यो, मधेस जस्तै कर्णाली पनि हो, हरेक रूपमा दलित समुदाय पछि छ, एउटा कानुन बनाउनु पर्यो भनेर हुन्छ बनाउँछु भन्नुभयो पहिलोचोटि। दोस्रोचोटि प्रदेश प्रमुख तिलक परियारसँग म गएँ, मैले कुरा गरेँ, तपाईँ त आन्दोलनबाट आएको मान्छे, हाम्रो अग्रज मान्छे होइन, तपाईँभन्दा त हाम्रो ठाउँतिर पीडा बढी छ, ल्याउनु पऱ्यो भने म लाग्छु ल्याउँछु भन्नुभयो। त्यसपछि सरकार ढल्यो। दोस्रो मुख्यमन्त्री जीवनबहादुर शाहीसँग पनि म कुरा गरेँ, विचाराधीनमै थियो। अब अहिले लास्टमा आएर अस्ति म आफै गएर मुख्यमन्त्री एमलाल कणेलज्यूसँग म आफै कुरा गरेँ, यो लामो भइसक्यो, कि त विधेयक आउँदैन भन्नु पऱ्यो कि त ल्याउनु पऱ्यो भने, होइन विधेयक मान्यज्यू विधेयक आउँछ। अनि त्यसपछि मैले के भने तपाईँको एउटा मन्त्रालयको उपसचिव अथवा शाखा अधिकृतले तयार गरेको जुन तपाईँले ल्याउनु भएको छ नि, त्यो सरासर गलत छ, त्यसले कुनै अर्थ राख्दैन मैले भने। त्यही किसिमको मधेस प्रदेशमा छ, केही पनि अर्थ छैन। त्यही ढङ्गको कर्णाली जुन आइरहेको छ त्यही हुबहु तपाईँले पास गर्नु भएन, अर्थ छैन मैले भने। मुख्यमन्त्रीज्यूले त्यो तपाईँले भन्ने विषय होइन, सम्बन्धित व्यक्तिले तपाईँको यो सांसदज्यूहरूले संशोधन हाल्नु पऱ्यो, त्यही ढङ्गले हामी लाग्छौँ भन्नुभयो। त्यहाँका राजनीतिक पार्टीसँग मैले सबैसँग कुरा गरेँ, सबै मन्त्रीजीसँग कुरा गरेँ, सबै सांसदहरूलाई मैले टेलिफोन कुरा गरेँ। त्यसपछि जब तपाईँको त्यो पेस भइसकेपछि अनि सुझावको लागि समितिमा आयो। समितिका मान्छेले मलाई भने, ल मान्यज्यू यस्तो यस्तो विधेयक आएको छ, आयोग प्लस तपाईँ यस्तो यस्तो भएको हुनाले तपाईँको सुझाव के छ, दलितको विज्ञ भएको हुनाले अथवा लामो समय काम गर्नुभएको तपाईँसँग अनुभव छ, के गर्नु, तपाईँले मधेस प्रदेशको तपाईँ विधेयक हेर्नुभएको छ, अरू प्रदेशका हेर्नुभएको छ, कर्णालीमा के उपयुक्त छ भन्नुभयो। मैले हुबहु अध्ययन गरेँ र मैले कहाँ कहाँ करेक्सन गर्नुपर्छ, संशोधन फलानु फलानु नम्बरमा यो लेखेको छ, यसको एउटा यो हुनुपर्छ भन्ने ढङ्गको मैले आफै टाइप गरेर लेखेर मैले पठाएको छु। मैले त्यो मेरो फेसमा पनि हालेँ, यहाँले अध्ययन गर्नुभयो कि नै, त्यो कपी मसँग छ। त्यही ढङ्गको हुबहु पास भयो भने हामीले
जुन टेबल भएको छ त्यो हुबहु पास भयो भने त्यसको अर्थ छैन।
होइन छैन, हामीले संशोधन पेस गरेको, हाम्रो सल्लाहमा हाम्रो सुझावमा त्यहाँका सांसदहरूले पेस गरेको जुन छ नि विधेयक, त्यो हुबहु पास भयो भने
तपाईँ त्यहाँका सांसदसित कन्ट्याक्ट भइरहँदा उनीहरूको प्रतिक्रिया के छ?
सबै भइरहँदा ड्राफ्टै मैले बनाएको,
उहाँहरूको प्रतिक्रिया के छ? उहाँहरूले त संसदमा आवाज उठाउनुहुन्छ होला पक्कै पनि।
हामीले पेस गरेका छौँ, हामी उठाउँछौँ। यो चाहिँ यो समितिमा
भनेपछि जुन तपाईँले संशोधन गरेर तपाईँले केही बुँदाहरू थपेर होइन जुन ड्राफ्ट बनाउनु भएको छ तपाईँले, त्यसमा पोजिटिभ हुनुहुन्छ सांसद?
मैले थपेर दिएको छु। उहाँहरू त्यही नै कपी पेस गर्नुभएको छ, संशोधन त्यही हाल्नुभएको छ, त्यही हाल्नुभएको छ।
त्यही हाल्नु भएको छ।
यो म त्यहाँका सांसदज्यूहरूसँग भूपमन्त्रीसँग मेरो कुरा भएर मैले उहाँलाई एक एक कपी बाँडेको छु।
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ अब त्यो तपाईँले बनाएको ड्राफ्ट चाहिँ पास हुन्छ भनेर कतिको विश्वस्त हुनुहुन्छ, के छ आकलन?
होइन, यस्तो तपाईँ मलाई लाग्छ 60% पुरा होला। केही केही तपाईँ आर्थिक अलि राज्यले क्षति बेहोर्ने कुराहरू कम होला। जस्तै उहाँहरूको त्यो तपाईँ आधारभूत विधेयकमा प्रदेशको उपाध्यक्षलाई यातायात खर्च, बैठक भत्ता र टिएडिओ प्रदेशको सचिव बराबर दिने भन्ने थियो। अनि सदस्यलाई केही थिएन, सदस्यलाई त्यही ढङ्गले दिने थियो। मैले त्यसो के लेखिदिएको छु भन्दाखेरि प्रदेशको तपाईँको उपाध्यक्ष सचिव लेभलको पारिश्रमिक प्लस सुविधा पाउने गरी हुनुपर्छ र सदस्यहरू तपाईँको उपसचिव लेभलको, नेपाल सरकारको उपसचिव लेभलको सेवा सुविधा हुनुपर्छ, मैले त्यो लेखिदिएको छु। र स्थानीय तहको हकमा उपाध्यक्ष, स्थानीय तहको उपाध्यक्षले तहाँको शाखा अधिकृत अथवा तपाईँको कार्यकारी अधिकृत लेभलको सेवा सुविधा हुनुपर्छ र तहाँका सदस्यहरू वडा सदस्य लेभलको सेवा सुविधा हुनुपर्छ, म त्यो लेखाएको छु। त्यो आर्थिक अलिक भार बढी हुने भए हुन्छ कि भन्ने ढङ्गले उहाँले कटौती गर्नुहुन्छ कि त्यो मलाई डाउट छ। अरू त उपाय आउँछ, किनभने मैले प्रदेशकै निम्ति लेखाएको छु।
आउँछ। भनेपछि तपाईँले बनाउनु भएको यो ड्राफ्टले कर्णालीका ती दलित समुदायको प्रतिनिधित्व गर्छ
गर्छ, तिनवटा कुरामा गर्छ।
ढुक्क हुनुहुन्छ?
एउटा आत्मनिर्भर तपाईँको यो व्यावसायिक सिपहरूको विकासको निमित्त त्यसमा ढुक्क छ, यदि हुबाहु लागू भयो कार्यान्वयन भयो भने। अर्को शिक्षामा पाउँछ, जस्तै सबै तहमा शिक्षा तपाईँको फ्री, सिटिबिटीदेखि लिएर फ्री, तपाईँको डाक्टरसम्म लिएर फ्री होइन, त्यो भयो भने त स्तर माथि उठ्छ। अर्को स्वास्थ्य फ्री, स्वास्थ्य बिमा फ्री, कर्णालीका दलित समुदायहरूलाई सरकारले स्वास्थ्य बिमा फ्री भन्ने निःशुल्क, यी तिनवटा कुरामा चाहिँ ढुक्कता छ। अरू विभेदका कुराहरू त नेपाल प्रहरी पनि छ, दलित आयोग पनि छ, त्यो समिति पनि छ होइन, स्थानीय तह पनि छ, स्थानीय न्यायपालिका पनि छ होइन, त्यो होला। विशेष गरी यो विधेयकले तिनवटा कुरालाई फोकस गरेको छ र हामीले समर्थन गरेको कुराहरू हुबहु पास भयो भने यी तिनवटा कुरामा केही स्तर वृद्धि हुन्छ, तपाईँको 70% चाहिँ विकास र उन्नति र प्रगति हुन्छ।
त्यो छ। साउन महिनामा पशुपतिमा कोटी होम लाग्यो, त्यहाँ एउटा अनौठो दृश्य देखियो। त्यस्ता दृश्यहरू देख्न पाएकै थिएनौँ हामीले, जुन दलित समुदायको एउटा व्यक्ति कथावाचकको रूपमा, त्यो गुरुको रूपमा प्रशिक्षण दिँदै हुनुहुन्थ्यो अनुयायीहरूलाई।
हजुर,
त्यो दृश्यले सबै जनताहरूको, यहाँका नेतृत्वहरूको ध्यान चाहिँ खिच्यो। सबैले राय निकाले, अब दलितले पनि केही गर्छ, यो आन्दोलन हो भनेर भनिदिए। तपाईँले चाहिँ कसरी लिनुभएको छ यो विषयलाई?
एकदम राम्रो कुरा ल्याउनु भयो। यो घटनाले, यो अस्तिको तपाईँको महायज्ञले आम रूपमा हामीलाई त विश्वास थिएन, आम रूपमा धर्ममा पनि विभेद छैन, मठ मन्दिरमा विभेद छैन, स्वयं पशुपतिमा विभेद छैन, तर त्यतिखेरका समाजका अगुवा मान्छेहरूले अनि समाजका निमुखा मान्छेहरूले मात्रै एउटा रिचा बनाएको रहेछ। तपाईँको त्यो धर्मशास्त्रले पनि विभेद गरेको रहेनछ, पशुपतिले विभेद गरेको रहेनछ, कुनै मठ मन्दिरमा विभेद गरेको रहेनछ भन्ने प्रश्न पारेको छ। यो राम्रो बाटो छ। जस्तै मानिलिनुहोस्, महायज्ञकै क्रममा हाम्रो दलित समुदायकोले वाचन गर्नुभयो पशुपतिको अगाडि, पशुपतिले अस्वीकार गर्नुभयो भने स्वीकार गर्नुभयो भने हाम्रो गाउँठाउँका कुनै मस्टा, मदना, मण्डाली भनौँ नि, त्यस्तै कुनैले अब नगर्ला नि। देवताहरूको हेड भनेको त पशुपति हो, देवीहरूको हेड भनेको पशुपति हो, तीर्थहरूको हेड भनेको त पशुपति हो। उसैले स्वीकार्यो भने अरूले स्वीकार्न एउटा देवीको बाटो भयो। अर्को हिजोदेखि हिन्दू धर्मको नाममा यो विभिन्न किसिमका जातहरू सिर्जना गर्ने जुन पुरोहितहरू छन् नि, उहाँहरूले नै एउटा हाम्रो दलित समुदायको गुरुलाई आत्मसात गरेर मान्नुभयो, वाचन गर्न दिनुभयो भने उहाँले भनिसक्नुभयो विभेद छैन,
यो महायज्ञमा दलितको सहभागिताले, त्यही पनि कथावाचकको रूपमा त्यो सहभागिताले चाहिँ दलित आन्दोलनलाई चाहिँ कतिको सहयोग गरेको छ?
छैन भने उहाँहरूले भनिसक्नु। सुन्नु, म भन्दैछु नि, जसले यो संरचना बनायो, विभेद सुरु गर्यो होइन, त्यही मान्छेले अब छैन भनिसकेपछि त अब समाजले बुझ्नु पऱ्यो नि। एकदमै हाम्रो निमित्त यो प्लस पार्ट भएको छ। आफै देखायो जसले विभेद सिर्जना गरे हिन्दू धर्मले होइन, अब के के भने नि, त्यही धर्मका अनुयायीहरू, त्यही धर्मका गुरुहरूले, पण्डितहरूले अब छैन भनिसकेपछि यो सकियो। यही महायज्ञकै क्रममा पनि मैले तपाईँको यो अनलाइनहरू, तपाईँको फेसबुकहरू हेर्दाखेरि धेरै मान्छेको मैले कमेन्ट हेरेँ क्या। जसरी मानिलिनुहोस्, कसैले भन्छन् विज्ञ साथीहरू, बौद्धिक साथीहरू, हाम्रा दलित समुदायका एकजना परिवार समुदायकोलाई गुरु पुजारी मानेर मात्रै सबैको समाधान हल हुँदैन भन्छन्। कसैले कसैले भन्छन् यो एउटा टिपेर ल्याएर फुटाउने कुरा हो क्या, अब जातहात केही छैन, तिमीलाई अधिकार के चाहियो, हामीले गुरु बनाइसक्यौँ त भनेर भरम पार्ने ढङ्गले पनि यो भएको छ। कसैले त्यो भन्छन्, हेर्नुहोस् है, कसैले हाम्रा बौद्धिक मान्छेले कसैले के भन्छन् भने ठिक छ, हिजो उहाँहरूले संस्कार बनाउनु भयो, उहाँहरूले संस्कार तोड्नुभयो, हामी खुसी छौँ। अब हेडले महायज्ञका गुरुहरूले अन्त्य गरिसकेपछि तल गाउँठाउँका क्षेत्रका यी पण्डितहरूले गर्न मिल्दैन होइन। देवी देवताको सबभन्दा ठुलो तीर्थ पशुपतिले स्वीकारिसकेपछि गाउँका सानातिनाले त्यो गर्न मिल्दैन भन्ने दुई तर्फको तपाईँको यो बहस भइरहेको छ। यो पोजिटिभ बहस हो, नेगेटिभ होइन, नेगेटिभ बहस छैन। त्यसको निमित्त हामी खुसी छौँ र त्यस्ता कुराहरूमा पनि भोलिका दिनमा यस्तै महायज्ञहरू, यस्तै पूजापाठहरू गाउँठाउँमा कोही कसैले गर्यो भने, कसैले अवरोध गर्छ भने त्यसको निमित्त दलित आयोग हाजिर छ, नेपाल प्रहरी हाजिर छ र हामीसँग कानुन संविधान छ। म त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।